कसलाई देखाएको?
छोडिदिनु।
कसलाई देखाएको?
अरू
के
तपाईँ त्यस्तो नगर्नु कि सहमतिमा समन्वय गर्ने, तपाईँ हात नछोड्नु, नछोड्नु, तपाईँ समन्वय गर्ने
भिडियो के को भिडियो? के भिडियो भनेको त नि? तिमी बस्नु न, तिमीसँग बोलेको छु म।
त्यो छोड्नु कि तपाईँलाई हात हाल्न आएर हुन्छ र?
किन बाहिर जाने? किन जाने भने? किन बाहिर जाने? बाहिर जाने त बसेको।
के गर्ने गर्नु नि त, मैले अहिले छोपेर गर्छु भनेको छु खर्च, तपाईँलाई हात।
खालि त्यो बालेन, रवि लामिछाने, कुलमान घिसिङको मात्रै कुरा कति गरेको, त्यो तिनजनाको किन कुरा गरिरहेको?
उहाँहरूसँग
तपाईँ खुद त्यो बालेन जतिको हो क्या, होइन? 3 करोड नेपालीसँग मिल्नुपर्छ भनेर श्रम संस्कृति लिएर आइरहेको छु, खालि त्यो तिनजनाको कुरा गरेको।
त्यो तिनजनासँग मिल्ने सम्भावना भविष्यमा
त्यो तिनजना कुन ठुलो कुरो हो? त्यो तिनजना तपाईँ नै हो क्या बालेन जतिको त होइन?
भविष्यको कुरा मिल्ने सम्भावना कतिको छ?
यो मान्छेले हो, यही कुरा चाहिँ मलाई मन पर्दैन क्या। जहिले एकजना मान्छेले हिरो बनाएको छ, जहिले एकजना मान्छेले हिरो बनाएको छ।
जस्तो सर
तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो कुलमान, तपाईँ नै हो बालेन। 3 करोड नेपालीसँग मिल्नलाई आइरहेको छु म, झन् साह्रो त्यो तिनजनाको के गर्ने? मिल्दैन त उनीहरू नमिल्ने खालको।
कमान्डर इन चिफको भूमिका खेलेर अगाडि बढ्नुहोस्। हामीले साथ, सल्लाह, सुझाव र एकपटक ज्यानै दिन परे पनि हामी तपाईँहरूसँग लड्न, जुझ्न, साथ दिन तयार भएको पनि यहाँको मिडियाद्वारा अहिलेका नव उदयमान भएका नेतृत्व र चाहिँ नेपाली सर्वशक्तिमान जनताहरूलाई अब चाहिँ देशलाई बचाउनलाई जनता बाहेक विकल्प छैन। हाम्रो देश हामीले बचाउनुपर्छ भन्ने राष्ट्रभाव सबैलाई जाग्नु, जगाउनु अहिलेको आवश्यकता हो। राजनीतिमा हरेक कुरा सम्भव छ। आज तपाईँले भन्नुहोस्, शेरबहादुर देउपाले प्रचण्ड बाबुरामको टाउको काट्ने, टाउको मूल्य तोक्ने, 50 लाखको इनाम चाहिँ के भन्दा भनौँ विज्ञापन गर्ने समूह चाहिँ मिलेर देशमा चाहिँ के भन्दा सत्ता पनि सञ्चालन गरे। राजनीतिमा चाहिँ असम्भव पनि छैन, राजनीतिमा कोही दुश्मन पनि हुँदैन र दोस्ती पनि हुँदैन। त्यसैले चाहिँ के भन्दा गगन थापालाई हामीले तत्कालीन समयमा प्रखर वक्ता, एउटा विज्ञ योग्य व्यक्तित्वको रूपमा देशको भावी प्रधानमन्त्रीको सम्मान गरेको व्यक्तित्व पनि हो। र उहाँले चाहिँ के भन्दा आफूलाई दिएको जिम्मेवारी अर्थपूर्ण रूपमा निर्वाह गर्न सक्नु भएन। त्यसैले के भन्दा अहिले चाहिँ यो मत विभाजन, विचार विभाजन र पहिलाका कुराहरूलाई टेक्नुभन्दा अब हामीले के गर्ने, वर्तमानको समीक्षा गरेर भविष्य निर्धारण गरेर हरेक युवा, हरेक पार्टीका युवाहरू एक भएर अगाडि जानुपर्छ भन्ने हाम्रो आह्वान पनि हो, सबैलाई सुझाव पनि हो। Go ahead, enroll the nation, control the करप्सनको हिसाबमा हामी अगाडि बढ्नुपर्छ। युवालाई साथ दिएर यो देशलाई बनाउनुपर्छ। यो देशलाई सुरक्षित र संरक्षित बनाउने सवालमा राष्ट्रको हितार्थ, मातृभूमिको सुरक्षार्थ हामी चाहिँ मर्नै परे पनि अब चाहिँ देशलाई बचाउने सवालमा कसैले छेक्न, थुन्न र बन्धक बनाउन सक्दैन। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङको चाहिँ यो एकता बद्ध भएको मिसनमा enroll the nation, control the corruption, यो चाहिँ देश बनाउने भिजन सहितको मिसनमा सबैले आह्वान र appeal. See the granted, Balen Shah should be prime minister of the country in the future. यो 200% चाहिँ के भन्दा बालेन्द्र शाह यो देशको भावी प्रधानमन्त्री हो, उहाँलाई अग्रिम बधाई पनि छ।
साँच्चीकै बालेन शाह प्रधानमन्त्री बन्छन्?
नबन्ने सवालै आउँदैन। किन भन्दा 1 2 3 किन आउँदैन?
1 2 3 भनिदिनुहोस् कसरी?
उनी चाहिँ प्रधानमन्त्री बन्छन् भने उनले कुनै पनि राष्ट्रिय होइन गलत सन्धि र सम्झौतामा हस्ताक्षर गरेका छैनन्। दोस्रो कुरो एमसिसी जस्तो घातक राष्ट्रिय राष्ट्रघाती सन्धिमा उनको चाहिँ के भन्दा सही दस्तखत र समर्थन पनि छैन। जबसम्म सुरक्षाको प्रत्याभूति हुँदैन तबसम्म देशमा, समाजमा कुनै पनि के भन्दा सफल कार्य योजना सफल हुन सक्दैन। त्यसैले सुरक्षाको प्रणालीलाई नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान जस्ता सुरक्षाका अङ्गहरूलाई सबल सक्षम बनाएर समाजमा दिगो शान्ति, विकास र चाहिँ अपराधजन्य अवस्थालाई कन्ट्रोल गर्ने पद्धति र अब देशमा चाहिँ भनौँ न शान्ति सुरक्षा छ है, अब चाहिँ चुनाव हुन सक्छ भन्ने खालका बहुआयामिक पाटाहरूलाई बुझेर जान गएर चुनाव गराउनु अर्थपूर्ण हुन्छ। विश्व समुदायलाई गएको छवि, मान, सम्मान, इज्जत, प्रतिष्ठा, नेपालीको आन शान जुन गुमेको छ त्यो शानलाई फिर्ता गर्नको लागि राजालाई चाहिँ स्पेस दिएर एउटा के भन्दा राजगद्दीमा राख्नुपर्छ, सम्मानसहित राख्नुपर्छ, तर अधिकारविहीन भएर राख्नुपर्छ। यसमा कुनै आपत्ति राख्न सक्लाइन, समयले मागेको छ।
राख्न सक्लान्? राजगद्दीमा राख्न सक्छन्?
यो कुरालाई तपाईँहरूले पनि विश्लेषण गर्नुपर्छ। बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू र सम्पूर्ण चाहिँ युवाहरूले यो विषयलाई गम्भीरतापूर्वक, राजा भनेको देशको शक्ति हो, यो शक्तिलाई पन्छाउनु भयो भने तपाईँ आफै पन्छिनुहुन्छ। यो ध्रुव सत्य पनि हो र यो चाहिँ के भन्दाखेरि यो चाहिँ यथार्थ पर विश्लेषण पनि हो।
होइन, एमाले पनि आउँछु भन्छ, काङ्ग्रेस पनि आउँछु भन्छ, माओवादी पनि आउँछु भन्छ, रासपा पनि आउँछु भन्छ, राप्रपा पनि आउँछु भन्छ, राजावादी पनि हामी आउँछौँ भन्छन् है। सबै आउने बन्ने चाहिँ को?
यो के छ भन्दा अहिले आउने भन्दा पनि नेपाली काङ्ग्रेस, माओवादी र एमाले र मूलतः राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भनौँ, यिनीहरूले चाहिँ विगत चाहिँ 35-40 वर्षदेखि देशको चाहिँ के भन्दा सत्ता कब्जा गरे। यिनले देशको सत्ता कब्जा गरेर यो देशलाई कसले के दियो, जनताको लागि के दियो, शिक्षामा के परिवर्तन भयो, कृषिमा के परिवर्तन भयो। आज करोडौँ युवा चाहिँ बाध्य भएर विदेशमा गएर चाहिँ के भन्दा श्रम बेच्न बाध्य भए। आज ती दुई चारवटा भनौँ पार्थिव लास चाहिँ बाकसमा आएको अवस्था छ। युवाहरूको स्वरोजगार छैन, कृषि प्रधान देश भनेको छ, एउटा युरिया मलको कारखाना छैन। यिनले देशलाई लुटे, आफू बने, मुठीभरका चाहिँ व्यक्तित्वले देशको यो हविगत बनाए, भ्रष्टाचारले चुर्लुम्म डुबाए, विश्वमै चाहिँ के भन्दा दुर्गन्धित नेताहरू भएर गनाएर नाम कमाए भने तिनवटा पार्टीको कुनै पनि अर्थपूर्ण चाहिँ परिस्थिति छैन र यिनलाई आउन दिनु पनि हुँदैन। अहिले चाहिँ देखिएका पात्रहरू छन्, यिनलाई एकपटक मौका दिनुपर्छ, मौका दिनैपर्छ। हाम्रो चाहिँ दायित्व पनि हुन्छ। पार्टी सिद्धान्त विचार भन्दा पनि व्यक्तिको निष्ठा र आस्थालाई पनि हामीले महसुस गर्नुपर्छ। त्यसैले देशलाई बनाउनको लागि युवाको खाँचो छ। युवा नै यो देशको चाहिँ भविष्य हो, युवाको हातमा यो देशको सुनौलो भविष्य लुकेको छ। त्यसैले एकपटक यी युवाहरूलाई साथ दिउँ। मेरो पनि यिनीहरूमा साथ समर्थन रहनेछ।
के भन्नुहुन्छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउने प्रस्तावसहित राजसभामा ल्याएका रवि लामिछानेले चुनावी सभाका लागि मध्य प्रदेशमा बालेनसँग यात्रा गर्ने तयारी गरिरहेको खुल्न आएको छ। के साँच्चीकै रविले बालेनलाई सपोर्ट गर्छन् सर?
अब मूलत के छ भन्दा जबसम्म यो देशको सत्ताको बागडोर राजनैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा होइन, समाजमा भएका विभिन्न विसङ्गति विकृतिको विरुद्धमा एउटा भनौँ जनचेतना समेतका चाहिँ विषयसारलाई अगाडि बढाएर देशलाई एउटा युगान्तकारी परिवर्तन, देश सुरक्षित र संरक्षित गर्ने सवालमा जबसम्म देशका युवाहरूले आफ्नो रगत, पसिना, मेहनत, कर्म, बलिदान, त्याग र तपस्यालाई देशको चाहिँ माटोमा सिन्चित गर्दैनन्, मातृभूमिप्रति लगाव गर्दैनन्, तबसम्म यो देशको चाहिँ किन काया पनि पलट हुँदैन, देशको विकास र समृद्धि पनि हुँदैन, युवाहरूको स्वरोजगार पनि हुँदैन, कृषिमा क्रान्ति पनि हुँदैन। हाम्रो चाहिँ के भन्दा वैभवशाली राष्ट्र सदैव गरिब र चाहिँ गरिबीको रेखामुनि र विश्वकै एउटा गरिब नागरिकको रूपमा हामी स्थापित हुन्छौँ। त्यसैले अब चाहिँ के भन्दा तेरो मेरो इन्तो किन्तो परन्तु नभनिकन अब चाहिँ युनाइटेड भएर युनिटी is the strength भन्छ, एकता नै बल हो, एकतालाई अगाडि राखेर देशलाई परिवर्तन गर्नको लागि यी पुराना डाकाहरू, डकैतहरू, यी अपराधीहरू, यी लठैतहरू र यी चाहिँ के भन्दा ठगहरूलाई परास्त गर्नको लागि अहिले चाहिँ समयले चाहिँ मागेको सन्देश अनुसारले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ र यसै गरी चाहिँ बब्लु गुप्ता समेतका चाहिँ व्यक्तित्व नेतृत्वहरू अब युवाहरू नै अगाडि आएर देशलाई काया पलट गर्ने सवालमा भ्रष्टाचारलाई भनौँ ठाउँको ठाउँ कारवाही गर्ने अवस्थामा दण्डहीनताको अन्त्य, सुशासनको प्रत्याभूति र सबैले समानुपातिक न्याय र सुरक्षाको सवालमा समेत अगाडि बढ्नको लागि अहिले चाहिँ एकता भएको कुरा छ। सर्वप्रथम तिनै चाहिँ भनौँ नेतृत्वहरूलाई म शुभकामना पनि दिन चाहन्छु।
होइन, चुनावको माहौलमा झुमिँदै हुनुहुन्छ उहाँहरू, होइन, होमिँदै हुनुहुन्छ होइन। बालेन शाहलाई प्रधानमन्त्री जिताउनको लागि रवि लामिछाने पनि पछाडि अगाडि बढिरहनु भएको छ भने पनि होइन।
होइन, this is the granted, Balen Shah should be prime minister of the country in the future.
ए
यो त 200% चाहिँ के भन्दा बालेन्द्र शाह यो देशको भावी प्रधानमन्त्री हो, उहाँलाई अग्रिम बधाई पनि छ।
होइन, साँच्चीकै बालेन शाह प्रधानमन्त्री बन्छन्?
नबन्ने सवालै आउँदैन। किन भन्दा 1 2 3 किन आउँदैन, उनी चाहिँ प्रधानमन्त्री बन्छन् भने उनले कुनै पनि राष्ट्रिय होइन गलत सन्धि र सम्झौतामा हस्ताक्षर गरेका छैनन्।
1 2 3 भनिदिनुहोस् कसरी?
दोस्रो कुरो एमसिसी जस्तो घातक राष्ट्रिय राष्ट्रघाती सन्धिमा उनको चाहिँ के भन्दा सही दस्तखत र समर्थन पनि छैन। उनले चाहिँ के भन्दा मेट्रोपोलिटन सिटी होइन, विश्वकै नेपाल र विश्वकै द्वारको रूपमा रहेको काठमाडौँ महानगरपालिकालाई एउटा चाहिँ अभिभावकीय रूपमा अगाडि बढेर यो ठाउँलाई चाहिँ के भन्दा सफा सुग्घर होइन अथवा अतिक्रमण भएका चाहिँ भनौँ घर जग्गाहरू यावत कुराहरूले काम गरेको कुरा हामीले प्रत्यक्ष देखेको अवस्था पनि छ।
होइन, सिंहदरबार जलाएको उहाँलाई गम्भीर पनि आरोप छ नि त होइन बालेन शाहलाई, अनि उनीहरूले त प्रधानमन्त्री बन्न सक्छन् भने
र होइन, आरोप त हेर्नुहोस्, आरोप यस्तो आरोप लाग्छ, हेर्नुहोस् आरोप लाग्छ, अब आरोपलाई जस्टिफिकेसन गर्ने कुराहरू पनि हुन्छन्। मूलत चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ के भन्दा सिंहदरबार जलाइदिन्छु भन्ने चाहिँ एउटा भावावेशमा आएर होइन विगतमा आएका कुराहरूले त्यसमा पनि जोडियो र जसले गर्दाखेरि के त भन्दाखेरि यो चाहिँ यदि मतलब यसमा हाम्रो चाहिँ भूमिका रहन्छ भने हामी जिम्मेवारी पनि लिन्छौँ भन्ने कुराहरू रवि र बालेनबाट आएको अवस्था पनि छ। यो समय सन्दर्भ चाहिँ विदेशी डिजाइनमा सिंहदरबारलाई खरानी बनाउने काम भएको पक्कै पनि हो। नेपाली चाहिँ नागरिकले आफ्नो देशको चाहिँ इतिहासलाई जलाउँदाखेरि अलिकति पनि खेद दुःख मन प्रकट भएन, त्यो एउटा अर्थपूर्ण चाहिँ के भन्दा दुःखद पीडाको रूपमा हामीले लिएका छौँ। तथापि आरोप प्रत्यारोप लाग्नुभन्दा पनि बालेन्द्र शाहको एउटा निष्ठा र चाहिँ के भन्दा एउटा राष्ट्रिय स्वाभिमान, उनले भनिसके मैले के महाकाली बेचेको हो, मैले चाहिँ तपाईँको के भन्दा यो तपाईँको चाहिँ विभिन्न खालका गलत खालका सन्धि सम्झौता गरेको हो, कोशी गण्डक सम्झौता मैले गरे हो, मलाई चाहिँ विदेशी दलाल भन्न लाज शरम लाग्दैन भनेर काउन्टर दिएको अवस्था पनि छ। हामी त लेटेप्ट वा चाहिँ सीमा हो। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्ता पात्रहरू एक भएर देशलाई बनाउने सवालमा अगाडि बढ्छन् भने आरोप प्रत्यारोप आए तापनि देश र मुलुकको हितको लागि अगाडि बढ्छन् भने सबैले सहकार्य गर्नुपर्दछ।
होइन, रविलाई त पहिलो गाँसमै ढुङ्गा पर्यो नि सर होइन र यति बेला चाहिँ, किनकि उनले समानुपातिकमा जुन नामहरू बाहिर ल्याए होइन, समानुपातिकमा जो जति पनि उठ्न लागेका छन् यति बेला चाहिँ कलाकारदेखि लिएर होइन, कलाकार व्यक्तिहरूलाई पनि समानुपातिकमा के हो यो आरोप चाहिँ किन लागिरहेको?
होइन, मूलत यस्तो छ, हेर्नुहोस् कुरो के छ भन्दा समानुपातिकको अर्थ के, पहिला अर्थ बुझ्नु पर्यो। अब किन भन्दा राजनीतिमा चाहिँ परिपक्वता चाहिन्छ, बिना परिपक्वता राजनीतिको चाहिँ गन्तव्यमा पुग्न सकिँदैन। राजनीति भनेको देशको एउटा बनाउने नीति हो, त्यो नीति अन्तर्गत सल्लाहकार सुझावका कुराहरू पनि आउँछन्। अब राजनीतिक ज्ञान र विश्वको भूगोल र राजनीतिक परिस्थितिलाई पनि अध्ययन मनन गरेको अवस्था पनि हुनुपर्छ। सल्लाहकारको समायोजनको कमीको अवस्था म देख्छु, किन समानुपातिक बन्द सूचीमा जुन व्यक्तिहरू आए, धनाढ्यहरू आए, कलाकारहरू आए, तिनीहरूले देश र देश मुलुक र जनताको लागि के योगदान दिए? आज सुदूरपश्चिमबाट पनि के भन्दाखेरि भनौँ दुर्गम क्षेत्रबाट प्रतिनिधित्व भएको छैन। समानुपातिकको अर्थ हुन्छ सबैलाई, सबै क्षेत्र, वर्ग, समुदाय र चाहिँ भूगोल सबैलाई विज्ञ, योग्य, क्षमतावान र जसले समाज र राष्ट्रलाई रूपान्तरण गर्ने काममा योगदान दिएको छ।
सबैलाई एउटै व्यवहार
आज रोडमा चिच्याउने, सडकबाट खबरदारी गर्ने, विभिन्न खालको त्याग तपस्या गरेका चाहिँ बलिदानपूर्ण इतिहास बोकेका व्यक्ति र नेतृत्वलाई यिनीहरूले छनौट गर्न सकेनन्। समानुपातिकमा रासोपाको विवाद आयो, तथापि चाहिँ अहिले अन्तिममा गएर चाहिँ सुधारात्मक परिस्थितिबाट दर्जनौँ चाहिँ के भन्दाखेरि समानुपातिक चाहिँ चयन भएका बन्द सूचीमा परेकाले फिर्ता ल्याएको हुनाले यो करेक्सनको बाटो गएको हुनाले यो जुन कुरा सच्याइएको छ यो पनि अर्थपूर्ण र सम्मानजनक मान्नु हामीले पर्दछ जस्तो लाग्छ।
होइन। पुरानो दलले जुन तरिकाले हिँडेका थिए अहिलेको नयाँ दल पनि त्यही तरिकाले हिँड्न थालेको हो कि भन्ने देखिन्छ क्या सर? नयाँ आएका पनि उस्तै रहेछन् है पुराना जस्तै।
अनि मूलत के त भन्दा अब यहाँ चाहिँ वास्तव भन्ने भने अब प्रचण्ड, केपी ओली, देउपा तिनवटा, अब चाहिँ बालेन्द्र शाह, रवि लामिछाने र कुलमान तिनवटा, छवटा चाहिँ तपाईँ टाउकेहरूले यही संविधान, यही व्यवस्था, यही पात्र, यही पद्धति र यही परिस्थितिलाई अवलम्बन गर्दै जाने हो भने देशमा के परिवर्तन हुन्छ?
हजुर, कुलमान घिसिङ
संसदीय व्यवस्था नै के छ भन्दा गलत छ। समानुपातिक भनेका पार्टीका चाहिँ नेताहरूले आफ्नो श्रीमती, आफ्ना नाता गोता, धनाढ्य पैसाको लेनदेनबाट चाहिँ व्यापार गर्नको लागि यो खरिद बिक्रीको चाहिँ अवस्था बनेको विगतमा पनि थियो। यसमा यिनी सच्चिएनन् भने के हुन्छ भन्दा पुराना र नयाँबाट हामीले के अपेक्षा गर्ने भन्ने एउटा अहम प्रश्न जन्मिन्छ। तथापि हामीले रोडदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर युद्ध आन्दोलनदेखि लिएर हिरासत र जेल यात्रा समेत लाई चाहिँ हामीले छाती राखेर कुलमान र रवि लामिछाने र बालेन्द्र शाह जस्ता युवाहरूलाई हामीले साथ समर्थन गरेको अवस्था पक्कै पनि हो। तथापि सच्चिएर जानुपर्दछ। राष्ट्रिय राजनीतिलाई आफ्नो भूधरातीले राजनीति, आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहास, आफ्नो पहिचानलाई एउटा बरकरार राखेर देश सुहाउँदो, मुलुक सुहाउँदो, माटो सुहाउँदो राजनीतिको बीजारोपण गरेर यो समृद्ध, यो विश्वमै चाहिँ भनौँ एउटा समृद्ध र अब सम्भ्रान्त राष्ट्रलाई आज चाहिँ के भन्दा विश्वको एउटा सबल, सक्षम, समुन्नति समुन्नतिशील राष्ट्रको रूपमा परिवर्तन गर्न योगदान उहाँहरूले दिनुपर्दछ, उहाँलाई छुट छैन। र अहिले पनि चुनावी भनौँ यात्रामा र भनौँ तराईको चाहिँ विभिन्न जिल्लाहरूमा सहकार्यको साथमा रवि लामिछानेज्यू र बालेन्द्र शाह साथै साथ चाहिँ सहयोद्धाको रूपमा चुनावी माहौललाई एउटा के भन्दा चेतना आमसभा जागरण अभियानको लागि चाहिँ प्रस्थान गर्नुभएको छ। उहाँको कार्यकाल र भनौँ सफल रहोस् र उहाँको भ्रमण पनि सुखद रहोस् भन्ने चाहन्छौँ। तर के भने आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु ढस्किनु हुँदैन। जनताले समर्थन गरेका छन्। तपाईँहरूको चाहिँ जनताले साथ दिन्छन्, जनताले साथ दिन्छन्, तर उहाँहरूको चाहिँ मूल एजेन्डा के हो?
जनताले साथ दिन्छन् रवि बालेनलाई?
What is the multiple agenda to the country for the people? त्यो एउटा एजेन्डा नै सबै चिज हो। मान्छेले के भन्दा यहाँ त विगतमा भने तपाईँको चुल्हा चुल्हामा ग्यास फिट गरिदिन्छु, हावाबाट बिजुली निकालिदिन्छु, तपाईँलाई दाल भात खान दिन्छु, बसेर खानुहोस्, पानी जहाज ल्याउँछु, मोनोरेल ल्याउँछु, अब यो चाहिँ देशलाई सिङ्गापुर बनाइदिन्छु, 10 वर्षमा दक्षिण एसियाकै चाहिँ धनाढ्य राष्ट्र बनाउँछु, जर्मन बनाउँछु, अमेरिका बनाउँछु भनेर जनतालाई लालीपाप खुवाए जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने गद्दार राष्ट्रघाती नेताहरूले देशलाई यो अवस्था पुर्याए। तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरी, युवाको भाग्य र भविष्यमाथि खेलवाड गरी आज जेनजी पुस्ताले आज भनौँ जुन एउटा आन्दोलन छेडे, यो क्रान्तिबाट स्थापित भएको सरकारले पनि जनता र जेनजी पुस्ता र सर्वसाधारण भुइँ मान्छे, लघुवित्तीय पीडित, मिटर ब्याज पीडित र सहकारी ठगहरूलाई अन the spot कारवाही गर्न नसकेको अवस्था एकातिर छ। इतिहासकै कमजोर कमजोर सरकारहरूको स्थापित भएको छ। तथापि अब चुनाव होला या नहोला त्यो चाहिँ आफ्नो ठाउँमा छ।
तर ठ्याक्कै भन्दा चुनाव हुन्छ हुँदैन?
चुनावको लागि के छ भन्दाखेरि यसै भन्ने अवस्था छैन, नहुन पनि सक्छ, देशमा सङ्कटकाल लागु हुन सक्छ।
चुनाव नहुन पनि सक्छ। ठ्याक्कै भन्दा किन, के के कारणले चाहिँ नहुन सक्छ चुनाव चाहिँ?
कारण के छ भन्दाखेरि जब यी तीनवटा चाहिने पार्टीहरू, अब त यहाँ त नयाँ अनुहार तीनवटा मात्रै नभएर यहाँ दर्जनौँ चाहिने मान्छेहरू सहकार्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने चाहिँ वातावरण बनेको अवस्था छ। अब त्यसले गर्दाखेरि पुराना एमाले, माओवादी, काङ्ग्रेसको चाहिँ के भन्दा पत्ता साफ हुने अवस्था देखेको अवस्था छ। र यिनीहरूले चाहिँ के भन्दा भर्खरै चाहिँ सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग भेटेर पुनः संसद पुनर्स्थापनाको लागि यिनले पहल गरेका छन्। अझै पनि रिट हालेको अवस्था छ। सर्वोच्च अदालतमा यिनले चाहिँ याचना गरिरहेको अवस्था छ। र त्यसले गर्दा भोलि त्यहाँ संसद पुनर्स्थापना भयो भने यहाँ अर्को द्वन्द्व सुरु हुन्छ, होइन? त्यो द्वन्द्वले के हुन्छ, देशमा चाहिँ गृहयुद्ध निम्तिन सक्छ। देशमा चाहिँ स्वचालित हतियारहरू चाहिँ के भन्दा लुटिएका छन्, त्यो चाहिँ बरामद भएको अवस्था छैन। सङ्गीन अपराधमा संलग्न भएका कैदीहरू चाहिँ फरार भएको अवस्था छ, ती पक्राउ भएको अवस्था छैन। चुनावी महलमा 204वटा पार्टी खोलिएको छ, आफ्ना पसल थाप्नको लागि के भन्दा मान्छेहरू उद्धत भएको अवस्था छ। देशको चाहिँ देशलाई जोगाउने, राष्ट्रलाई बचाउने एउटा राज शक्तिलाई पनि उनले त ललकारेको अवस्था छ, समायोजन गर्न नसकेको अवस्था छ। त्यसैले देशको भूधरातलीय राजनीतिलाई मनन नगरेको अवस्था र चाहिँ पुरानै टेस्टेड अनुहारहरूले सल्भ लागेको अवस्थाले यो चुनाव चाहिँ के भन्दा सही समयमा हुन्छ जस्तो मलाई लाग्दैन।
तर हुनुपर्छ जस्तो पनि लाग्दैन तपाईँलाई?
हुन्छ र हुनुपर्छ जस्तो लाग्छ, चुनाव हुनुपर्छ, तर चुनावी माहौल मिल्नुपर्छ। चुनावी माहौल मिल्नको लागि अब पार्टीलाई पनि चाहिँ भन्दा बहिष्कार गर्न मिल्दैन। जो जति पुराना पार्टीहरू छन् तिनलाई पनि समायोजन गर्ने अवस्था छ। जो नव उदयमान भएका चाहिँ पार्टीहरू छन् तिनलाई पनि समायोजन गर्नुपर्ने अवस्था हुन्छ। रोडमा चाहिँ आन्दोलनरत रहेका चाहिँ भनौँ समूहलाई पनि चाहिँ के भन्दा केन्द्रीकृत राखेर उनलाई पनि समायोजन गर्नुपर्ने अवस्था बन्छ। रोडमा आएका चाहिँ के भन्दा जनताका मागलाई चाहिँ सम्बोधन गर्ने परिस्थितिमा पनि सरकारले सबैलाई समायोजन गरेर राष्ट्रिय सहमतिको आधारमा र शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने, सुरक्षा नै एउटा त्यस्तो चिज हो जसले देशलाई समृद्ध, विकास र समुन्नतिशील बनाउँछ। जबसम्म सुरक्षाको प्रत्याभूति हुँदैन तबसम्म देशमा, समाजमा कुनै पनि के भन्दा सफल कार्य योजना सफल हुन सक्दैन। त्यसैले सुरक्षाको प्रणालीलाई नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान जस्ता सुरक्षाका अङ्गहरूलाई सबल सक्षम बनाएर समाजमा दिगो शान्ति, विकास र चाहिँ अपराधजन्य अवस्थालाई कन्ट्रोल गर्ने पद्धति र अब देशमा चाहिँ भनौँ न शान्ति सुरक्षा छ है, अब चाहिँ चुनाव हुन सक्छ भन्ने खालका बहुआयामिक पाटाहरूलाई बुझेर जान गएर चुनाव गराउनु अर्थपूर्ण हुन्छ। यत्तिकै के भन्दा चुनावै चाहिँ सुवा रटाइको भरमा चुनाव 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 भनेर चुनाव हुने स्थिति देखिँदैन।
त्यही त यति बेला चाहिँ
तथापि चुनाव नै एउटा के भन्दा अन्तिम विकल्प चाहिँ भएको हाम्रो ठाउँमै पनि हो।
होइन, राजसभामा प्रवेश गर्नेको ओहिरो छ सर अहिले त्यो बेला होइन। तर यति बेला चाहिँ ठ्याक्कै भन्नुपर्दा खेलकुद मन्त्री बब्लु गुप्ता राजसभाबाटै चुनाव लड्ने चर्चा चलिरहेको छ यति बेला होइन। भनेपछि बब्लु गुप्ता पनि राजसभामा प्रवेश गर्दैछन् सर होइन, यस विषयलाई तपाईँ के भन्नुहुन्छ?
मूलत बब्लु गुप्ता भनेको युवा हुन्, उनीसँग हाम्रो मिसन नेपाल अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा 2 दशकदेखि रोडमै छ। अझै पनि हामी आन्दोलनमा छौँ। हामी कुनै पार्टीका झोले पनि छैनौँ, झोला बोकेका पनि छैनौँ। तर हामीले विगत समयदेखि बब्लु गुप्ता, रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ होइन जस्ता चाहिँ व्यक्ति र नेतृत्वलाई हामीले चाहिँ के भन्दा समर्थन गरिआएको अवस्था पक्कै पनि हो। बब्लु गुप्ताले पनि अब सामाजिक काममा अग्रसर भएर काम गरेका हुँदा उनले जेनजी पुस्ताको एउटा चाहिँ भनौँ न जेनजेडकै भए पनि अहिले चाहिँ खेलकुद मन्त्री भएका छन्, उनलाई शुभकामना छ। यस्ता त भनौँ राष्ट्रिय भनौँ स्वतन्त्र पार्टीको चाहिँ हाई कमान्ड गर्ने त अहिले बालेन निस्के, बालेनकै कमान्ड हाई कमान्डमा गएको हुनाले देश बालेनमय हुन्छ। बालेनले पनि के भन्दा अब आफ्नो चाहिँ सदाशयता, शालीनता, माधुर्यता, एउटा नेतृत्व र राजनेतामा हुनुपर्ने गुण, बोली, वचन, मेल मिलाप यावत कुराहरूमा एउटा परिष्कृत भएर अगाडि बढ्ने बाटो बनेको छ। यो चाहिँ देश नै बालेनमय हुने अवस्थामा छ। रविले साथ दिएको अवस्था छ। कुलमानले पनि चाहिँ के भन्दा यसमा होमा हस्ते गरेको अवस्था छ। अन्य चाहिँ पार्टीहरूका व्यक्तिहरू, युवाहरू, विज्ञहरू, विश्लेषकहरू, भनौँ जुझारू चाहिँ नेतृत्वहरू पनि यसमा आउने अवस्था छ।
होइन, बब्लु गुप्ताले ठ्याक्कै भन्नुहोस्, बब्लु गुप्ताले चाहिँ फागुन 21 को चुनावमा चाहिँ उनी प्रत्यक्ष रूपमा चुनाव यदि लडे भने चाहिँ उनले देशको लागि राम्रै काम गर्छन् सर बब्लु गुप्ताले?
एउटा के छ भन्दा हेर्नुहोस्, युवामा के हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, एउटा ऊर्जा हुन्छ, भ्रष्टाचार गर्दैनन्, देशलाई बनाउने एउटा हुटुटी हुन्छ। त्यसले गर्दाखेरि के भन्दा बब्लु गुप्ताले आगामी चुनावमा चाहिँ प्रत्यक्षबाट उठे पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनले चाहिँ उम्मेदवारी दिएर सफल हुन्छन्, उनलाई अग्रिम बधाई पनि छ। तथापि बब्लु गुप्ता जस्ता सयौँ हजारौँ युवाहरूले चाहिँ के भन्दा एउटा अर्थपूर्ण योगदान मनले, वचनले, कर्मले, व्यवहारले मत परिवर्तन गर्नुपर्ने आवश्यकता छ। तपाईँ काङ्ग्रेस बन्नुहोस्, एमाले बन्नुहोस्, माओवादी बन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी बन्नुहोस्, मधेसवादी दलका भनौँ समर्थक बन्नुहोस्, तर तपाईँले मत परिवर्तन गर्नुहोस्। देशको खाँचो के हो, देशलाई कसले बनाउँछ, यो देशको साँचो कसलाई दिएर देशलाई जोगाउँछ भन्ने सवालमा आत्मसमीक्षा गरेर तपाईँले चाहिँ के भन्दा बालेन जस्ता युवाहरूलाई समर्थन सहयोग गर्नुहोस्। तपाईँले हामीलाई सहयोग गर्नुहोस्, हामीले समृद्ध राष्ट्र दिन्छौँ। तपाईँले हामीलाई चाहिँ मत परिवर्तन गर्नुहोस्, तपाईँको चाहिँ पुस्तालाई हामीले सुनौलो भविष्यसहित भनौँ भ्रष्टाचार मुक्त राष्ट्र दिन्छौँ। त्यसैले के भन्दा अब मेरो तेरो पार्टीभन्दा पनि देशलाई शिरमा राखेर युवाहरूलाई आशीर्वाद दिएर होमा हस्ते मिलाउने काममा देश तथा विदेशमा रहनुभएका व्यक्तित्वहरू, नेतृत्वहरू सम्पूर्ण राष्ट्रव्यापी रूपमा चाहिँ एउटा बालेनमय भएर यो देशलाई बनाउनको लागि अगाडि बढ्ने एउटा समयले दिएको सन्देश हो। यसबाट हामी ब्याक हुनु हुँदैन। Go ahead, enroll the nation, control the करप्सनको हिसाबमा हामी अगाडि बढ्नुपर्छ। युवालाई साथ दिएर यो देशलाई बनाउनुपर्छ। यो देशलाई सुरक्षित र संरक्षित बनाउने सवालमा राष्ट्रको हितार्थ, मातृभूमिको सुरक्षार्थ हामी चाहिँ मर्नै परे पनि अब चाहिँ देशलाई बचाउने सवालमा कसैले छेक्न, थुन्न र बन्धक बनाउन सक्दैन। यसमा अझै मलाई लाग्छ विश्वप्रकाश शर्मा र चाहिँ के भन्दा गगन थापा जस्ता व्यक्तिहरू पनि बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङको चाहिँ यो एकता बद्ध भएको मिसनमा enroll the nation, control the corruption, यो चाहिँ देश बनाउने भिजन सहितको मिसनमा सबैले आह्वान र अपिल यहाँकै लोकप्रिय मिडियाद्वारा म गर्न चाहन्छु।
होइन, प्रमाण छ भनेर बाहिर चाहिँ ल्याउन नसक्ने जुन यति बेला चाहिँ गगन थापा छन् नि, रविलाई त प्रमाण छ, रविको प्रमाण छ भन्थे, अहिलेसम्म प्रमाण बाहिर ल्याउन सकेका छैनन् होइन। तिनै व्यक्तिले फेरि राजसभासँग मिलेर चाहिँ के गर्नु खोज्दैछन् यिनी? दुई जिब्रे कुरा भएन भने राजसभासँग किन मिल्न खोज्दैछन्, राजसभामा किन प्रवेश गर्न खोज्दैछन्?
होइन, दुई everything is possible in the politics. राजनीतिमा हरेक कुरा सम्भव छ। आज तपाईँले भन्नुहोस्, शेरबहादुर देउपाले प्रचण्ड बाबुरामको टाउको काट्ने, टाउको मूल्य तोक्ने, 50 लाखको इनाम चाहिँ के भन्दा भनौँ विज्ञापन गर्ने समूह चाहिँ मिलेर देशमा चाहिँ के भन्दा सत्ता पनि सञ्चालन गरे। राजनीतिमा चाहिँ असम्भव पनि छैन, राजनीतिमा कोही दुश्मन पनि हुँदैन र दोस्ती पनि हुँदैन। त्यसैले चाहिँ के भन्दा गगन थापालाई हामीले तत्कालीन समयमा प्रखर वक्ता, एउटा विज्ञ योग्य व्यक्तित्वको रूपमा देशको भावी प्रधानमन्त्रीको सम्मान गरेको व्यक्तित्व पनि हो। र उहाँलाई उहाँले चाहिँ के भन्दा आफूलाई दिएको जिम्मेवारी अर्थपूर्ण रूपमा निर्वाह गर्न सक्नु भएन। त्यसैले के भन्दा अहिले चाहिँ यो मत विभाजन, विचार विभाजन र पहिलाका कुराहरूलाई टेक्नुभन्दा अब हामीले के गर्ने, वर्तमानको समीक्षा गरेर भविष्य निर्धारण गरेर हरेक युवा, हरेक पार्टीका युवाहरू एक भएर अगाडि जानुपर्छ भन्ने हाम्रो आह्वान पनि हो, सबैलाई सुझाव पनि हो।
भनेपछि गगन मिल्न चाहिरहेका छन् रविसँग, राजसभामा प्रवेश गर्दछन्, रविले पनि स्वीकार्नु पर्यो कि होइन पुरानो कुराहरू बिर्सिनु पर्यो होइन त? अब
राजनीतिलाई यदि परिष्कृत गर्ने हो, देशलाई बनाउने हो, देशलाई त्याग, तपस्या, बलिदान, समर्पण सहितको चाहिँ निष्ठासहित मातृभूमिको रक्षा गर्ने हो, जनताको असल अभिभावकीय बन्ने हो, राजनेता बनेर देशलाई हाँक्ने हो, विश्व समुदायमा यो चाहिँ स्वर्गमय देशलाई अझै समृद्ध बनाउने हो, प्राकृतिक सम्पदालाई व्यवस्थित गर्ने हो, युवालाई स्वरोजगार दिने हो भने अब के छ भन्दा यसमा सबै मिल्नु बाहेक विकल्प छैन। सोनिङ वाग्ले पनि त नेपाली काङ्ग्रेसबाट आएका व्यक्तित्व हुन्।
हो हो
त्यसैले चाहिँ के भन्दा यिनीहरूको मिलन नहोला भन्न सकिन्न र मिल्नुपर्छ भन्ने हाम्रो सुझाव र ध्यान आकर्षण पनि हो।
होइन, केही पाउनको लागि चाहिँ राजसभासँग चाहिँ उनी मिल्न खोज्दैछन् कि क्या है गगन थापा?
अनि केही पाउनको लागि केही गुमाउनु पर्छ, हेर्नुहोस्, बुझ्नु नै, केही पाउनको लागि केही गुमाउनु पर्छ भने आज युवामय देश बनेको छ भने why not Gagan Thapa किन नआउने, why not Vishwaprakash Sharma किन नआउने, why not Chandra Bhandari किन नआउने, why not Sunil Sharma किन नआउने? जो पार्टीमा पनि राम्रा राम्रा व्यक्तित्वहरूले
हो, पार्टी गलत होइन कि व्यक्ति गलत होइन।
पार्टी पनि गलत होइन, पार्टीको विधान पनि गलत होइन, पार्टीका अवधारणा पनि गलत होइनन्, पार्टीको गन्तव्य पनि गलत होइन। गलत भनेको पार्टीभित्र रहेका पात्रहरू गलत हुन्, उनले गरेका व्यवहार गलत हुन्, भ्रष्टाचार गरे, देशलाई डुबाए, अनि देशलाई अनिर्णयको बन्दी बनाए, देशलाई विदेशीको चाहिँ पोल्टामा बुझाउने सम्मको रणनीति गरे, एमसी जस्ता राष्ट्रघाती सम्झौता गरे। आज चीन र अमेरिका लडिरहेका छन्, भारतले हेरिरहेको छ। आज विश्व राजनीतिलाई हेर्दाखेरि नेपाल एउटा के भन्दा विश्वको एउटा भू राजनीतिक अखडाको रूपमा स्थापना गर्न चाहन्छ। अमेरिका अहिले अमेरिकी राजदूत छैन, चिनिया राजदूत छैन, यिनी कहाँ गए, किन गए, राजदूत किन खाली भयो, यो अर्थपूर्ण माने राख्दछ। अमेरिकाले चाहिँ यो नेपालमा बसेर सात समुद्र पारीको देशले यहाँ न्यु खोज्नु ओयात कुरा हो। अमेरिका चाहन्छ यहाँको प्राकृतिक सम्पदा लुटेर लैजाउँ, युरेनियमको पाट कब्जा गरौँ र यहाँ हतियारको चाहिँ कल कारखाना खोलौँ खालको कुचेष्टा गरेको छ। नेपाली जनताले चाहिँ यो हुन दिने छैनन्। नेपाल आमालाई बचाउनको लागि आफ्ना शिर छेदन गर्न पनि तयार छन्। त्यसैले विदेशीले नेपाल यो तपोभूमिलाई नललकार्दा हुन्छ र जति पनि आउनुभएको छ तपाईँहरू विदेशीको दलाल होइन, राष्ट्रको दलाल भएर देशलाई बनाउने मुद्दामा अगाडि एक भएर मेरो तेरो नभनिकन हामी एक हौँ। हामी हिमाल पहाड तराई हाम्रो पहिचान भनेको नेपाली बनाऊ, जात जाति धर्म विशेष होइन, पहिला नेपाली बनेर देशलाई बचाउँ, तब हाम्रो अस्तित्व र वीर गोर्खालीले अर्जित गरेको कहिल्यै पनि स्वतन्त्र पराधीन नभएको मेरो राष्ट्र स्वतन्त्र भएर युगान्तकारी रूपमा विश्वको एउटा सम्भ्रान्त र विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता सङ्कल्प गरेर माटोको टिको लगाएर अगाडि बढ्नुहोस्। तपाईँको भनौँ यात्रा सफल छ, राजनीति पनि सफल छ, जनताले साथ दिन्छन्, तर स्पष्ट एजेन्डासहित, स्पष्ट नीतिसहित, स्पष्ट चाहिँ के भन्दा भनौँ बुकुम फाँसे भाषण होइन, गर्न सक्ने आँट जोस सहित जनताको माझ जानुहोस्, त आशीर्वाद लिनुहोस्, 77 जिल्लामा जानुहोस्, जनताको चाहिँ मनोभावना बुझ्नुहोस्, त्यो ठाउँमा त्यो क्षेत्रमा के आवश्यकता परेको छ, घाँस बाँस, शिक्षा, स्वरोजगार, मेडिकल, बाटो, बिजुली होइन, खाद्यान्न, यावत कुराहरूको भनौँ जनताका भावनाहरू, जनताका मागहरू, जनताको आवश्यकताहरू, मुलुकले चाहेको चाहिँ के भन्दा परिस्थितिलाई विवेचना, संश्लेषण र चाहिँ सुझाव सङ्कलन गरेर देशलाई बनाउने मार्गचित्र खाका कोरेर देशलाई अगाडि बढाउने र चाहिँ यो विदेश वैदेशिक भनौँ हस्तक्षेपबाट देश अक्रान्त भएको छ, अशान्त भएको छ। विदेशी चाहिँ एनजिओ आइएनजिओहरूले देशलाई के भन्दाखेरि एक प्रकारको गुलामी बनाउनेतिर लागेका छन्। त्यसको प्रतिवादको लागि जनतालाई जागरुक बनाएर एउटा कमान्डर होइन, कमान्डर इन चिफको भूमिका खेलेर अगाडि बढ्नुहोस्। हामीले पनि साथ, सल्लाह, सुझाव र एकपटक ज्यानै दिन परे पनि हामी तपाईँहरूसँग लड्न, जुझ्न, साथ दिन तयार भएको पनि यहाँको मिडियाद्वारा अहिलेका नव उदयमान भएका नेतृत्व र चाहिँ नेपाली सर्वशक्तिमान जनताहरूलाई अब चाहिँ देशलाई बचाउनुलाई जनता बाहेक विकल्प छैन, हाम्रो देश हामीले बचाउनुपर्छ भन्ने राष्ट्रभाव सबैलाई जाग्नु जगाउनु अहिलेको आवश्यकता हो।
ठिक छ, हामी सपोर्ट गर्छौँ होइन, हामी त सबैलाई सपोर्ट गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, हामीले पनि गर्छौँ सर होइन। तर जुन रवि लामिछानेको जुन राजसभा पार्टीबाट जुन समानुपातिकमा जुन सूची आयो नि होइन, तर यति बेला चाहिँ हर्क साम्पाङको चाहिँ समानुपातिक सूची किन बाहिर छैन सर अहिलेसम्म चाहिँ? उनले त बाहिर ल्याउनु पर्ने होइन।
मूलत के छ भन्दा हर्क साम्पाङज्यूलाई पनि हामीले विगतदेखि श्रम संस्कृति होइन, जबसम्म चाहिँ प्रकृतिको चाहिँ आँचमा खेलिँदैन, माटोसँग हामीले चाहिँ आफ्नो सङ्घर्ष श्रमलाई हामीले सार्दैनौँ तबसम्म राष्ट्रिय विकास हुन्न भनेर उहाँ अगाडि बढ्नुभएको पात्र पनि उहाँलाई धन्यवाद पनि छ। तथापि उहाँले चाहिँ के भन्दा एक्लै चाहिँ के भन्दा मैले चाहिँ के भन्दा एकल बृहस्पति भएर अगाडि बढ्दा उहाँको चाहना परिपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। मैले त यो तपाईँको मिडियाद्वारा आह्वान गर्न चाहन्छु, जे जस्ता कुराहरू भए त्यसलाई भुलेर बालेन, हर्क, गोपी हमाल होइन, कुलमान, सर्वेन्द्र खनाल जो अहिले देखिएका पात्रहरू छन्, तपाईँ एक भएर फुटेर होइन जुटेर चाहिँ नि हामी एक भएर देशलाई बनाउँ भन्ने एउटा मातृभूमिलाई साथी राखेर अस्तित्वको लडाइँ होइन, अस्तित्वलाई मेरो तेरो नभनिकन एउटा नेतृत्व मानेर अगाडि बढ्नुहोस्। यसमा नै सबैको भलाइ छ, मातृभूमि भलाइ छ।
होइन, उहाँले भन्नुभएको छ त हर्कजीले, म त मिल्नै सक्दिनँ होइन, उनीहरू एमसिसीका मतियार अनि सिंहदरबार जलाउने व्यक्ति अनि सहकारी ठगीको व्यक्ति भनेर उहाँले आरोप लगाइराख्नु भएको छ होइन।
तर रहेको कुरो के
त्यो व्यक्तिसँग म कसरी मिल्न सक्छु? म त एउटा माटो भनेको एउटा देश प्रेमी होइन, हामी चाहिँ भनौँ न खेती किसानी गरेर होइन, त्योबाट चाहिँ हामीले चाहिँ अलिकति आफू पनि हिँड्नु पर्यो, खेती किसानी गर्नु पर्यो भन्ने टाइपले उहाँले सोचिराख्नु भएको छ। अनि उहाँहरूसँग चाहिँ मिल्न किन सक्नुहुन्न उहाँ?
मूलत के छ भन्दा आरोप लगाउन पाइन्छ प्रजातान्त्रिक पद्धतिमा होइन, गणतान्त्रिक पद्धतिमा लोकतन्त्रको चाहिँ मूल्य मान्यता आदर्श अनुसार विरोध प्रतिविरोध होइन, विवेचना संश्लेषण विश्लेषण होइन, एकअर्कामा चाहिँ वार होइन, वाक वार गर्न पाइन्छ। यो चाहिँ व्यक्तिगत स्वतन्त्रता पनि हो। तथापि अहिलेको उहाँले बुझ्नुपर्ने कुरा के छ, समय हेर, समय काल परिस्थिति देशको अवस्थालाई बुझेर एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि हामीले त्यसलाई यसलाई म होइन, हामीले यसलाई देशलाई कसरी बनाउने, जनताको मुहार कसरी हँसाउने, पीडितहरूको लागि कसरी न्याय दिने, देशमा सुशासन कसरी कायम गर्ने, देशमा शान्ति सुरक्षा कसरी चाहिँ स्थापित गर्ने, देशमा चाहिँ कल कारखाना स्थापित गरेर युवाहरूलाई कसरी रोजगार गर्ने, सडक बिजुली पानीको व्यवस्थाबाट चाहिँ जनतालाई कसरी चाहिँ सहुलियत पुर्याउने भन्ने सवालमा अहिले यो राजनीतिक मुद्दामा फलानु यस्तो ढिस्कानु यस्तो भन्दा पनि अहिलेको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर उहाँले चाहिँ के भन्दा भनौँ मेरै गोरुको पार टक्का नभनिकन यसमा चाहिँ किन समायोजन सहकार्य एकअर्काको विरोध अन्तर्विरोध भन्दा पनि
फेरि नयाँ नयाँ आएका छन् त, नयाँसँग यस्तो
अन्तर्विरोध भन्दा पनि अब बालेनले कौन सा ठाउँ कौन सा सहमति गरेका छ, सिंहदरबार जल्यो कसले जलायो, फुटेज आएकै छन्।
हो
सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, अख्तियार कसले जलायो, राष्ट्रप्रेमीमा को पस्यो, यति मात्र चाहिँ के भन्दा एउटा धार्मिक धरोहर पशुपतिनाथ, राष्ट्रदेव पशुपतिनाथलाई पनि जलाउनको लागि चाहिँ त्यही 24 गते राति गएको अवस्था पनि विद्यमान छ।
हो हो
भनेपछि आज धर्म धार्मिक द्वन्द्व पनि मचाए, जातीय द्वन्द्व मचाए, विभिन्न चाहिँ के भन्दा जात जातिको नाममा राज्य पनि खडा गरे, देशलाई टुक्रा टुक्रा पारे, छिन्न भिन्न पारे भने अब हामी होइन देशलाई एक बनाएर हामी चाहिँ विश्वमाझ अगाडि बढ्ने कि नबढ्ने भन्ने सङ्कल्प लिने हो। अहिले तपाईँले मेरो तपाईँले विरोध गर्ने बेला होइन, समयले दिएको सन्देश हो। तपाईँहरू मिल्नुहोस्, भएका गल्ती कमजोरीलाई सच्याएर देश र नागरिकको भनौँ भविष्यको लागि अगाडि बढ्नुहोस् भनेर समयले दिएको सन्देश हो।
होइन, बालेन शाह प्रधानमन्त्री हुनै सक्दैन नि, म हुन्छ प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री मै हो भन्नुभएको छ त हर्क साम्पाङले।
होइन, योमा स्वभावत कुरा हो। बालेन्द्र शाह बन्नु, हर्क साम बन्नु भनेको तपाईँ म बन्छु भनेर हुँदैन। म पनि देशको प्रधानमन्त्रीको लागि काबिल छैन। मसँग अनुभव छ, क्षमता छ, ज्ञान छ, विज्ञता छ, हरेक कुराको चाहिँ नलेज छ होइन। तपाईँको शान्ति सुरक्षा ऐन कानुन देश विकास उन्नति प्रगति वैज्ञानिक कृषि यावत कुरामा I have lot of knowledge. तर मलाई प्रधानमन्त्री म बन्छु भनेर हुन्छ र? हुँदैन नि। त्यो ठिक छ, प्रधानमन्त्री बन्नको लागि त जनअनुमोदित हुनु पर्यो, जनताले मत दिनु पर्यो।
अहमदा कति धेरै हेर्नु न,
तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, म पनि प्रधानमन्त्री सक्छु। जन अनुमोदित हुनु पर्यो, जनतासम्म जानु पर्यो नि त। म प्रधानमन्त्री बन्छु भनेर बन्नु त
होइन हर्क साम्पाङ जनताको माझ गइराख्नु भएको छ त।
ए बाबै, जनताको माझ जानु भएको छ, सबै गएका छन्। अनुमोदन गर्ने त जनताले हो नि। हर्कजीले प्रधानमन्त्री म बन्छु भनेर, बालेनजीले म बन्छु भनेर होइन, सिनारीले भन्ने कुरो होइन। जनताले जसलाई चाहन्छन् प्रधानमन्त्री हो, जनताले भोलि राजालाई चाहन्छन् त्यो पनि जनताकै कुरा हो, हो कि होइन?
ए राजा पनि आउन सक्छन् अब।
यो देशको चाहिँ ठुलो शक्ति।
ए
राजाले भ्रष्टाचार गर्दैन, राजाले बलात्कार गर्दैन, राज संस्थाले देश बेच्दैन, राज संस्थाले राष्ट्रघाती सन्धि गर्दैन। आज त्यही देशलाई बचाउनको लागि वीरेन्द्रलाई मारियो, देशलाई बचाउनको लागि महेन्द्रलाई मारियो, देशलाई बचाउनको लागि चाहिँ राज संस्थाले आफ्नो योगदान रगत बगाएको छ। पुर्खाले आर्जन गरेको देश भएको हुनाले राजालाई जतिको माया यो देश र जनतामा जति छ अरू कुनै पनि नेतृत्वको छैन। यो चाहिँ एकदम ध्रुव सत्य पनि हो। यो चाहिँ भूधरातलीय राजनीतिले दिएको चाहिँ यथार्थ विश्लेषण पनि हेर्नुहोस्। सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, तितो भए पनि अपाच्य हुन्छ, अपाच्य भए पनि अर्थपूर्ण हुन्छ। त्यसैले राजा यो देश शक्ति हो। यी तीनवटा चारवटा शक्ति मिले पनि राजालाई सम्मानित अधिकार विहीन भएर देश राख्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, दबाब पनि हो। म राजावादी होइन, देशमा राजा चाहिन्छ भन्ने मेरो धारणा हो।
अनि फेरि राजाले, अनि फेरि राजा आयो भने फेरि त्यही घटना दोहोरिँदैन सर फेरि?
राजा कसरी दोहोरिनु? राजा चाहिँ निरङ्कुश भएर आउँदाको अवस्थामा छुट्टै राजनीतिक सिनारी हुन्छ, तर जनताको छोराले छोराछोरीले राज गर्छन्, जनताको छोराछोरीले देशको शासकीय सत्ता चलाउँछन्। राजा एउटा अभिभावकीय भएर वाचडकको रूपमा बस्न के आपत्ति भयो? राष्ट्रपतिको ठाउँमा राजालाई राजगद्दीमा राख्न के आपत्ति भयो?
ए भने राष्ट्रपति ठाउँमा चाहिँ राजा आउनु पर्यो अब?
Why not? यो आवश्यकता हो। यदि यो देशलाई, मैले भन्छु देशलाई, मुलुकलाई, मातृ समुदायलाई गएको छवि, मान, सम्मान, इज्जत, प्रतिष्ठा, नेपालीको आन शान जुन गुमेको छ त्यो शानलाई फिर्ता गर्नको लागि राजालाई चाहिँ स्पेस दिएर एउटा के भन्दा राजगद्दीमा राख्नुपर्छ, सम्मानसहित राख्नुपर्छ, तर अधिकार विहीन भएर राख्नुपर्छ।
आवश्यकता छ यो?
यसमा कुनै आपत्ति छैन, राख्न सक्लादैन, समयले मागेको छ।
राख्न सक्लान्? राजगद्दीमा राख्न सक्छन्?
यो कुरालाई तपाईँहरूले पनि विश्लेषण गर्नुपर्छ। बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू र सम्पूर्ण चाहिँ युवाहरूले यो विषयलाई गम्भीरतापूर्वक राजा भनेको देशको शक्ति हो, यो शक्तिलाई पन्छाउनु भयो भने तपाईँ आफै पन्छिनुहुन्छ। यो ध्रुव सत्य पनि हो र यो चाहिँ के भन्दाखेरि यो चाहिँ यथार्थ र विश्लेषण पनि हो।
होइन, एमाले पनि आउँछु भन्छ, काङ्ग्रेस पनि आउँछु भन्छ, माओवादी पनि आउँछु भन्छ, रासपा पनि आउँछु भन्छ, राप्रपा पनि आउँछु भन्छ, राजावादी पनि हामी आउँछौँ भन्छन् है, सबै आउने बन्ने चाहिँ को?
यो के छ भन्दा अहिले आउने भन्दा पनि नेपाली काङ्ग्रेस, माओवादी र एमाले र मूलतः राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भनौँ, यिनीहरूले चाहिँ विगत चाहिँ 35-40 वर्षदेखि देशको चाहिँ के भन्दा सत्ता कब्जा गरे। यिनले देशको सत्ता कब्जा गरेर यो देशलाई कसले के दियो, जनताको लागि के दियो, शिक्षामा के परिवर्तन भयो, कृषिमा के परिवर्तन भयो। आज करोडौँ युवा चाहिँ बाध्य भएर विदेशमा गएर चाहिँ के भन्दा श्रम बेच्न बाध्य भए। आज ती दुई चारवटा भनौँ पार्थिव लास चाहिँ बाकसमा आएको अवस्था छ। युवाहरूको स्वरोजगार छैन, कृषि प्रधान देश भनेको छ, एउटा युरिया मलको कारखाना छैन। यिनले देशलाई लुटे, आफू बने, मुठीभरका चाहिँ व्यक्तित्वले देशको यो हविगत बनाए, भ्रष्टाचारले चुर्लुम्म डुबाए, विश्वमै चाहिँ के भन्दा दुर्गन्धित नेताहरू भएर गनाएर नाम कमाए भने तिनवटा पार्टीको कुनै पनि अर्थपूर्ण चाहिँ परिस्थिति छैन र यिनलाई आउन दिनु पनि हुँदैन। अहिले जुन देखिएका पात्रहरू छन् यिनलाई एकपटक मौका दिनुपर्छ, मौका दिनैपर्छ। हाम्रो चाहिँ दायित्व पनि हुन्छ। पार्टी सिद्धान्त विचार भन्दा पनि व्यक्तिको निष्ठा र आस्थालाई पनि हामीले महसुस गर्नुपर्छ। त्यसैले देशलाई बनाउनको लागि युवाको खाँचो छ। युवा नै यो देशको चाहिँ भविष्य हो, युवाको हातमा यो देशको सुनौलो भविष्य लुकेको छ। त्यसैले एकपटक यी युवाहरूलाई साथ दिउँ। मेरो पनि यिनीहरूमा साथ समर्थन रहनेछ र यसैले अझै पनि म भन्दैछु, देशलाई बनाउनको लागि युवाले चाहिँ होस नगुमाइकन, होस पुर्याएर विज्ञ योग्य सल्लाहकार अनुभवीलाई साथमा लिएर सम्मानजनक रूपले जनतासँग प्रस्तुत भएर मातृभूमिको रक्षाको लागि अगाडि बढ्नु बाहेक विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्।
हस् सर, समय संवादको लागि हजुरलाई धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
गजब।